नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासासँगै अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध हुन्छौँ। अफेरबाट अनियरबाट पनि हामीले पटक पटक उठाएको विषय करिब करिब हप्तामा एकपटक हामीले उच्च महत्त्व दिएर उठाएको विषयलाई आजको श्रृङ्खलामा पनि रोज्ने प्रयास गरेका छौँ। अर्थात् नेपालको आयुर्वेद क्षेत्र र पछिल्लो समयमा आयुर्वेद चिकित्सालाई चाहिँ जनमानसले हेर्दै गरेको जुन आकर्षण र विशेषतः पछिल्लो समयमा चाहिँ आयुर्वेदप्रतिको आकर्षण र आयुर्वेदको दिगो उपचार लगायतका विषयमा हामी पटक पटक नै उठाएका विषयलाई आजको श्रृङ्खलामा पनि सूक्ष्म तरिकाले उठाउने प्रयास गरेका छौँ। यसमा पनि आयुर्वेदमा पनि विशेष गरी आज हामीले नउठाएको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग विशेष आयुर्वेदका सर्जन जानकार व्यक्ति हुनुहुन्छ, सर्जनसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग डाक्टर मदन भण्डारी हुनुहुन्छ, कन्सल्टेन्ट आयुर्वेद सर्जन हुनुहुन्छ भने विशेष गरी उहाँको चाहिँ अहिलेको आबद्धता केन्द्रीय आयुर्वेद विद्यापीठमा समेत आबद्ध हुनुहुन्छ। आज हामी उहाँसँग यावत विषयमा रहेर सवाल जवाब गर्नेछौँ र आयुर्वेदको समय रह्यो भने समृद्धका कुराहरू, विशेष गरी हामी जडीबुटी खेतीका कुराहरू गर्दै गर्दा आयुर्वेदसँग पनि समृद्ध छ है भन्ने खालको विषयलाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। हामीले डाक्टर मदनज्यूलाई स्वागत गर्नुभन्दा अगाडि आयुर्वेदको समग्र विषयमा समेटिएको र आयुर्वेदको महत्त्वको विषयमा एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरेका अतिथिको साथमा विशेष आयुर्वेद संवादको साथमा यहाँहरूमा आउनेछौँ। हामीसँगै रहनुहोला। भौगोलिक र जलवायु विविधताले गर्दा नेपाल जैविक विविधताको धनी मानिन्छ। नेपालको हिमाली क्षेत्रका जडीबुटीहरूमा अन्य देशहरूको भन्दा विशेष औषधीय गुण रहेको विभिन्न अध्ययनहरूले समेत देखाइसकेका छन्। नेपालका पहाडी र हिमाली क्षेत्रमा पाइने जडीबुटी स्वच्छ माटो र हावामा हुर्केका हुनाले जैविक प्रकृतिका पनि हुन्छन्। जङ्गलभित्र पाइने जडीबुटी त त्यसै पनि अर्गानिक नै ठहरिने गरेका छन्। अहिले विश्व जैविक उत्पादनको उपयोगमा लालायित भएकाले धेरैको ध्यान यहाँका जडीबुटीतिर आकर्षित भएको पाइन्छ। जसरी नेपाली गाँजामा विदेशीले आँखा लगाएर बसेका छन्, इन्डोनेसियाले शीतलचिनीको बोक्रा, पात, फल, बिउ आदिबाट 2 दर्जन जति विभिन्न प्रकारका उत्पादन बनाएर ब्रान्डिङ गरेको पाइएको छ भने नेपालमा यस्तो बायो प्रोस्पेक्टिङको सम्भावना त छ नै। नेपालका जडीबुटीलाई हिमाली जडीबुटीको ब्रान्डले गर्दा तुलनात्मक रूपमा बढी लाभ पाउन सक्ने प्रचुर अवसर पनि बढी छ। नेपाली उत्पादनले विश्व बजारमा खरो रूपमा प्रतिस्पर्धामा उत्रन नसक्नुमा नेपालको तर्फबाट उत्पादित वस्तु तथा सामानहरूको गुणस्तरमा सुनिश्चितता कायम हुन नसक्नु पनि प्रमुख कारण हो। यसका लागि उत्पादित सामानहरू गुणस्तरीय प्रयोगशालाबाट परीक्षण गरिएको हुनुपर्छ। तसर्थ विदेशी निकासी प्रबन्धनका लागि सरकारी एवं गैर सरकारी प्रयोगशालाको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम सेवा प्रवाह गर्न आवश्यक छ। जडीबुटीको गुणस्तर प्रमाणीकरण तथा विद्यमान कानुनी व्यवस्था बमोजिम वैज्ञानिक निकायको रूपमा अधिकार प्राप्त सरकारी निकायहरूले समेत प्रयोगशालाको सुदृढीकरणतर्फ यथेष्ट ध्यान दिएर हालको अवस्थालाई अझ गुणस्तरीय तथा विश्वसनीय बनाएर आफ्ना परीक्षण तथा सिफारिसका कार्यहरू अन्तर्राष्ट्रिय प्रावधान बमोजिम सम्पादन गरिएमा निर्यात कार्यमा सहजीकरण बन्न सक्छ। जडीबुटीको संरक्षण र दिगो उपयोगले वातावरणमा सन्तुलन कायम गरी आर्थिक समृद्धिको यात्रामा थप टेवा पुग्ने प्रचुर सम्भावना छ। जडीबुटी तथा सुगन्धित तेलहरूको उपयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढ्दै गएको परिप्रेक्ष्यमा नेपालका जडीबुटीहरूको औषधीय गुणको अध्ययन अनुसन्धानमा व्यापकता दिई सोको उपयोगलाई अझ विस्तार गरी जनतामा प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। नेपालको पश्चिमी क्षेत्र विशेष गरी कर्णाली भूभागमा भएका जडीबुटीको बजार सुनिश्चित गरी जनतालाई जडीबुटी खेतीमा आह्वान गरिएमा त्यस क्षेत्रको हालको गरिबी हटाउनमा उल्लेखनीय योगदान पुग्न सक्छ। जडीबुटीको संरक्षण, दिगो उपयोग तथा सो क्षेत्रमा गरिने लगानी तथा पूर्वाधारको विकासले नेपालको आय आर्जन वृद्धि भई देशको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्धिको यात्रातर्फ अग्रसरका लागि मद्दत पुग्ने कुरामा दुई मत रहेन। पछिल्लो समयमा नेपालका जडीबुटीहरूको सार तत्व तथा सुगन्धित तेल अमेरिका, युरोप, अस्ट्रेलिया र एसियाका विभिन्न मुलुकहरूमा निर्यातको बढ्दो क्रममा रहेको छ, जसले गर्दा वैदेशिक मुद्राको आर्जन हुने र व्यापार घाटा केही मात्रामा कम गर्न मद्दत पुगेको देखिन्छ। तथापि नेपालबाट जडीबुटीको कच्चा पदार्थ सस्तो मूल्यमा विदेश निर्यात हुने, तर नेपालले तिनै जडीबुटीका बनेका सामग्री पुनः महँगो मूल्यमा किन्ने अवस्था समेत विद्यमान रहेको छ। नेपालले नै जडीबुटी तथा सुगन्धित तेलको मिश्रणबाट बनाइएका सामग्रीहरूको उत्पादन गरी विश्व बजारमा पहुँच पुर्याउन सकेमा नेपालमा साना तथा मझौला किसिमका उद्योग कल कारखाना खुल्न गई रोजगारीको अवसर समेत वृद्धि हुने हुँदा गरिबी न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले आयुर्वेदका जानकारका विशेष जानकारीहरू जानकारका सहयोगमा हामीले तयार पारेको रिपोर्टलाई प्रस्तुत गरेका थियौँ। अबको श्रृङ्खलामा हामीले अगाडि भनिसकेका छौँ, डाक्टर मदन भण्डारी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गरिरहेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छ सर।
निकै व्यस्त पनि हुनुहुन्छ अहिले है?
यो पेसा नै त्यस्तै पेसा छ जहाँ हामी फुर्सद हुन्छु भन्ने पनि पाइँदैन। अब यो एउटा राम्रो कुरा पनि हो, हामीले धेरैजना बिरामीहरूलाई सहयोग गर्न सकेका छौँ।
र व्यस्त नै छु।
हामीले विगतका श्रृङ्खलामा फरक फरक व्यक्तित्वसँग कुराकानी गरेका थियौँ। अलिकति आयुर्वेदको महत्त्व विशेषताको कुराहरू अलिक बढी पनि कुरा गरिसकेका छौँ।
हजुर
समय रह्यो भने पछाडि पनि जाउँला, नयाँ हाम्रा श्रोता दर्शकलाई काम लाग्छ। यद्यपि आयुर्वेदमा पनि अलिकति सर्जनको महत्त्व र विशेष गरी विशेषताको विषयमा अलिकति हामीले अफेयरमा पनि कुराकानी गरेका थियौँ।
हजुर,
आयुर्वेदमा सर्जन कस्तो खालको हुन्छ र कसरी प्रयोग हुन्छ नि आयुर्वेदमा खासमा?
यसो छ सर, अब अलिकति धेरै जनमानसलाई थाहा पनि नभएको हुनसक्छ कि आयुर्वेदमा पनि ओहो सर्जरी हुन्छ र, आयुर्वेद भनेको त जडीबुटी भनौँ न औषधोपचार मात्रै हो, सर्जरी हुन्छ र भन्ने पनि धेरै जनमानसलाई थाहा छैन। र आजकल पछिल्लो समय चाहिँ यो आयुर्वेदको जब लोकप्रियता बढ्दै गएको छ, स्पेसली कोभिड-19 पछि जनताहरूले चाहिँ आयुर्वेदको हामी चाहिँ ब्याक टु नेचर जानुपर्छ, आयुर्वेदिक चिकित्सा पद्धति अपनाउनुपर्छ, विभिन्न जडीबुटीहरूको प्रयोग गर्नुपर्छ, यी प्रसङ्गमा चाहिँ अब थाहा हुँदै गइरहेको छ। स्पेसली पछिल्लो समय मलद्वार सम्बन्धी रोगहरूको लागि क्षारसूत्र जुन हाम्रो चिकित्सा पद्धति छ त्यसको चाहिँ एकदमै एडभर्टाइजमेन्ट बढी भइरहेको छ, त्यसको रिजल्ट राम्रो आइरहेको छ। त्यस कारणले पनि मानिसहरूलाई जानकारी त हुँदै गइरहेको छ। तर धेरै व्यक्तिहरू चाहिँ अनभिज्ञ नै हुनुहुन्छ कि आयुर्वेदमा पनि शल्य चिकित्सा हुन्छ भनेर। अब प्रसङ्ग नै आइसक्यो भनेपछि आयुर्वेदको जुन सुश्रुत संहिता छ त्यो 2350 इस्वी सनमा इस्वी पूर्वमा बनेको जुन 2350 बनेको सुश्रुत संहितामा त्यतिखेर प्लास्टिक सर्जरीको कुराहरू छन्।
वर्ष अगाडि
नाक काटियो भने नाकलाई कसरी राइनोप्लास्टी गर्ने, ओठ काटियो भने कसरी ओठको सन्धान गर्ने, अनि कानहरू काटिएको छ भने लोती गएको छ भने कसरी त्यसलाई पुनर्स्थापन गर्ने, मूत्रनलीमा भएका ढुङ्गाहरूलाई पत्थरीलाई कसरी निकाल्ने, पेट फुटेर आन्द्रा फुटेर भित्र चाहिँ दिशा भरिएको छ भने कसरी चिरेर निकाल्ने, यस्ता सर्जरीको पनि वर्णन नगरिएको होइन, वर्णन गरिएको छ। अब विदेशमा त विभिन्नका सर्जरीका ठुल्ठुला युनिभर्सिटीहरूमा आचार्य सुश्रुतलाई जुन शल्य चिकित्साको चाहिँ हामीले पिता भनेर जान्दछौँ, उहाँलाई चाहिँ फादर अफ प्लास्टिक सर्जरी भनेर पनि ठुल्ठुला मूर्तिहरू बनाएर उहाँको सम्मान गरिएका छन्। त्यो चाहिँ हामी पछिल्लो समयमा आयुर्वेद चाहिँ शल्य चिकित्सा, आयुर्वेदको शल्य चिकित्सा अलिकति तल गएको हो, डिग्रेडेसन भएको हो, नलागेको मात्रै हो।
भनेपछि यो प्रयोगमा नल्याइएको बिचमा, तर यो चाहिँ
तर यसको चाहिँ समृद्ध छ। जब यसको पुरानो इतिहास हेर्ने हो भने, पुरानो संहितामा लेखेका कुराहरू, पुराना ग्रन्थहरूमा लेखिएका कुराहरू हेर्ने हो भने चाहिँ आयुर्वेदमा त्यहाँ वर्णन गरिएका शल्य चिकित्साका कुरा सुन्दाखेरि चाहिँ वाउ, त्यो बेलामा पनि शल्य चिकित्सा यस्तो समृद्ध रहेछ भन्ने चाहिँ लाग्छ। अब हाम्रोमा चाहिँ बिस्तारै बढ्दैछ। हामी बल्ल अहिले 15-16 जना शल्य चिकित्सकहरू छौँ नेपालमा, जो भारतमा गएर एमएस गरेर आएका छौँ र बिस्तारै यो बढ्ने क्रममा छ।
भनेपछि अहिले अवेरनेस पनि खाँचो देखियो है यही विषयमा ठ्याक्कै।
एक्ज्याक्टली, सही, एकदम सही कुरा हो। किनभने पब्लिक अवेरनेस जे कुरामा पनि पब्लिक अवेरनेस भएन भने त कामै छैन। र हाम्रै यसमा हाम्रो पनि थोरै गल्ती छ कि हामीले जनतालाई सुसूचित गर्ने अथवा आयुर्वेदका निकायहरूले जनतालाई सुसूचित गर्ने कुरामा चाहिँ हामी अलिक पछि परेका हौँ कि हामीले मिडियामा आउने होइन, सकारात्मक प्रचार प्रसार त गर्न सकियो नि त। हो, त्यो सकारात्मक प्रचार प्रसारमा सकारात्मक सन्देश दिने कुरामा चाहिँ हामी थोरै पछि परेको पनि हौँ।
अहिले हामीले विशेष गरी आयुर्वेदमा पनि शल्यक्रिया अथवा सर्जनको कुराकानी गर्दै गर्दा हामीले अरू पछिल्लो समयमा आकर्षण भएका कुरालाई त्यो पटक पटक उठाएको पनि थियौँ र बजारमा त्यस्तो भान पनि देखिन्छ कि आकर्षण अलिक बढी नै भएको देखिन्छ।
हजुर हजुर,
तर हामीले यो पाउँछौँ कि अरू विभिन्न प्रक्रिया थालिसके पछाडि अन्तिममा नैराश्यता भएर अथवा चाहिँ हार खाएर चाहिँ बल्ल आयुर्वेदलाई खोजेका अवस्था पनि देखिन्छ र उपचारमा निको भएर फर्केका उदाहरणहरू पनि धेरै छन् कि हामीसँग। यो भन्दै गर्दा यो सर्जन पनि अब सँगसँगै लगियो भने चाहिँ यसले दिगो र विशेष गरी आयुर्वेदमा धेरैलाई फर्काउन सक्ने आधार देखियो है।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर एक्ज्याक्टली। कस्तो छ भने अब किन जाने त नि आयुर्वेद सर्जन थियौँ, किन जाने त भन्ने प्रसङ्गमा मैले थोरै वर्णन गर्न चाहेँ। किनभने सबै चिकित्सा पूर्ण छैन, एक आफैमा कुनै पनि चिकित्सा पूर्ण छैन, एकले अर्कालाई सहयोग गर्ने हो। कति कुरा एलोप्याथी चिकित्सामा साह्रै राम्रा कुराहरू छन्, चाहे इमर्जेन्सीका कुराहरूमा हुनुपर्छ, त्यस्तो कुराहरूमा चाहिँ मैले पनि दुखाइ धेरै भयो भने मैले पनि आधुनिक चिकित्साको सहायता लिनुपर्छ, त्यो अलग कुरा भयो। तर त्यो यस्तो होइन कि सबै कुरामा एलोप्याथी चिकित्सा राम्रो छ। कति कुराहरू जस्तो नसर्ने रोगहरूको व्यवस्थापनको लागि, मानसिक स्वास्थ्यहरूको लागि र पेट आन्द्रा मलद्वार सम्बन्धी रोगहरूको लागि यसमा आयुर्वेदको एकदमै ठुलो र एकदमै राम्रो रिजल्ट छ। हामीले धेरै मान्छेले भने जस्तो आयुर्वेद औषधिले ढिलो काम गर्छ, त्यो पनि होइन। राम्रोसँग डायग्नोसिस भयो, रोगको निदान भयो र राम्रो औषधि पायो भने रोग निको हुन समय लाग्दैन क्या। त्यसको लागि चाहिँ त्यही निदान र उपचार सही हुनु पर्यो।
सही कन्सल्टेन्ट अथवा सही विज्ञ मार्फत चाहिँ उपचार हुनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो। अनि हाम्रो आयुर्वेदमा अर्को ल्याकिङ भनेको के छ भने सम्बन्धित विषयको विज्ञको कमीको कारणले गर्दा अब विज्ञ भएन, पर्याप्त मात्रामा विज्ञ भएन, उतै विज्ञलाई देखाउँछु त्यो रोग भन्ने हुन्छ।
अब हर्मोनल डिसब्यालेन्स छ, त्यही काय चिकित्सकलाई देखाउँछु भन्न पाउने आधार छैन, डक्टरको अभाव छ। ओहो मलाई चाहिँ अपरेसन सम्बन्धी जानकारी लिनु छ अथवा अब आयुर्वेदका रक्तमोक्षणहरू, आयुर्वेदमा अग्नि चिकित्साहरू धेरै कुराहरू छन्, जस्तो घाउहरू जुन चाहिँ सन्चै भएन, घाउहरू लामो समय नन हिलिङ अल्सर भन्छौँ, त्यस्तो चिजहरूको लागि सर्जनलाई देखाउन पायो भने त्यो उपचार छुट्टै हुन्छ, केही न केही उसले चाहिँ त्यो खालको चाहिँ अथेन्टिक उपचार दिन्छ। त्यो अभाव भएको कारणले गर्दा पनि आयुर्वेद अझै फस्टाउन नसकेको हाम्रोमा। र मलद्वार सम्बन्धी रोगहरू एकदमै राम्रो भनेको चाहिँ पाइल्स, फिस्टुला, फिसरको लागि, त्यसपछि मलद्वारभन्दा थोरै माथि र ढाडको मुनिपट्टि हुने पाइलोनाइडल साइनस भन्ने समस्याको लागि, त्यस पछाडि रेक्टल प्रोल्याप्स, बेर्नो निक्लिने समस्या भन्छौँ जसलाई चाहिँ हामीले बेर्नो निक्लिने समस्याहरूको लागि, त्यस पछाडि लामो समयदेखि सन्चो नभएका घाउहरूको लागि, त्यसपछि धेरै दुखाइ भइराख्ने रोगहरूमा समस्याहरूमा चाहिँ अग्निकर्म, त्यसपछि रक्तमोक्षण भन्छौँ। र अहिले हजुरहरूलाई नौलो लाग्न सक्छ, अहिले विभिन्न विश्वविद्यालयहरूले प्लास्टिक सर्जरी गरेको बिरामीलाई प्लास्टिक सर्जरी गरेको घाउमा चाहिँ जुका चुसाएर, एउटा प्रजातिको जुका हुन्छ, त्यो प्रजातिको जुका चुसाएर त्यो छाला जुन नयाँ हालेको छाला चाहिँ एक्सेप्टेन्स रेट बढेको पाइयो। जुकाले चुसाएपछि त्यो छाला चाहिँ छिटो शरीरले लिएको पाइयो। अब त्यस्तो अनुसन्धान भइरहेको छ। त्यो जुकाको प्रयोग त आयुर्वेदमा त 2300 वर्ष पूर्व ईसापूर्वमा वर्णन गरिएको छ। हामी पछि पऱ्यौँ कि हामीले अनुसन्धान गर्न सकेनौँ, हामीले त्यसको चाहिँ सही सदुपयोग गर्न सकेनौँ। अब यो युनिभर्सिटी हार्वर्डमै त्यो स्टडी भइरहेको छ।
डाक्टर साहबले भने जस्तो अनुसन्धान भन्दा पनि हामीले प्रयोगमा ल्याउन सकेनौँ।
हो, एक्ज्याक्टली, प्रयोगमा ल्याउन सकेनौँ, हामीले जनतालाई कन्भिन्स गर्न सकेनौँ, जनतालाई अस्पतालसम्म ल्याउन सकेनौँ। तर अहिले पछिल्लो समय यति निराश हुनुपर्ने पनि छैन। पछिल्लो समय जब यो भारतमा गएर अध्ययन गरेर 5-7 वर्षदेखि चाहिँ विशेषज्ञ डाक्टरहरू आउन थाल्नु भएको छ, थोरै सही अहिले विशेषज्ञ डाक्टरहरूको चाहिँ बजारमा उपलब्धता छ, स्पेसली काठमाडौँ जस्तो एरियामा, बजार एरियामा उपलब्धता छ। अब उहाँहरूले दिने सर्भिसमा केही न केही अब त्यो बेटर सर्भिस डेलिभरी हुन्छ
र आयुर्वेद क्षेत्रमा अलिकति नयाँ आयाम पनि आउन सक्छ। डाक्टर साहबले भने जस्तै हामीले आयुर्वेद शिक्षालाई पनि सँगसँगै जोड्ने प्रयास गरेका छौँ। यो बिचमा चाहिँ आयुर्वेदको शिक्षा आर्जन गर्नको लागि प्लेटफर्महरू कतिको छन् र विशेष गरी यसको सम्भाव्यता कतिको छ नि नयाँ पुस्तालाई अब आयुर्वेद शिक्षा पढेर चाहिँ साँच्चीकै रोजगारमुखी बन्न सकिन्छ अथवा यसको चाहिँ स्कोप छ त भन्ने खालको एउटा अन्योल पनि हुनसक्छ कि?
म त सर हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो, समय सापेक्ष प्रश्न हो। म त आफू कस्तो भने सरले यो आयुर्वेदमा छिर्दाखेरि नै आफू एकदमै खुसी भएर म त यही विषय पढ्ने हो भनेर गएको मान्छे हुँ। त्यस कारणले पनि मलाई यो क्षेत्रप्रति एकदमै माया पनि छ र यो क्षेत्रमा केही गर्न सकिन्छ भन्ने चाहिँ मलाई एउटा दृढ विश्वास छ। मैले त कति विद्यार्थीहरूलाई आयुर्वेद पढ्ने हो, आयुर्वेदमा केही गर्न सकिन्छ, यो नयाँ क्षेत्र छ जहाँ अनुसन्धान भएको छैन, अनुसन्धान गर्न सकिन्छ भनेर कति विद्यार्थीहरूलाई लिएर गएको छु। त्यस कारणले म त एकदमै यसको सम्भावना त उच्च सम्भावना देख्छु। जब जस्तो प्रोग्रेस भइराखेको छ यही गतिमा अझै योभन्दा अझै रफ्तारको गतिमा हामीले हिँड्न सक्यौँ भने त आयुर्वेदको त भविष्य एकदम राम्रो छ।
अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति माहौल बनेको छ है पछि अझै।
एकदमै एकदमै। जस्तो अस्तिसम्म मान्छेलाई योग आयुर्वेद भन्ने थाहा थिएन, अहिले जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिसक्यो, विश्व स्वास्थ्य सङ्गठनले, युनाइटेड नेसनले घोषणा गरिसक्यो। अब भारतले कति लगानी गरिसकेको छ अब आयुर्वेद, युनानी, यो जुन अल्टरनेटिभ सिस्टम अफ मेडिसिन भन्छौँ हामीले, वैकल्पिक चिकित्सामा भारतको लगानी त कति भइसक्यो कति भइसक्यो। अमेरिकामा हजुरलाई अचम्म लाग्ला, अमेरिका पुरा अमेरिकामा योगसँग रिलेटेड त्यो योगा म्याट, त्यसपछि योगाको ट्राउजर, योगासँग रिलेटेड कपडा सपडा सबै यी सबै कुराहरूको चाहिँ अरबौँको डलरमा चाहिँ उनीहरूको चाहिँ बजार छ। भनेपछि हामीले अनुमान गर्न सक्छौँ लोकप्रियता कति बढिरहेको छ योगको। र अहिले याद गर्नुहोस्, पछिल्लो समय 8-10 वर्ष पहिला योग भन्ने थाहा नभएको व्यक्तिहरूले अहिले योग गर्छौँ, आसन हो, भलै योगलाई आसन मात्रै भनेर गरेका होलान्, आसनलाई मात्रै पुरै योग यही हो, योगै यही हो, आसन मात्रै योग हो भनेर गरेका होलान्, नबुझिकन गरेका होलान्, तर योगको प्रति मान्छेको अवेरनेस बढ्दो छ। यसले के सङ्केत गर्दछ भने मान्छेहरू बिस्तारै आयुर्वेद योगप्रति फैलिँदैछन्, उनीहरू चाहिँ यतातिर सर्दैछन्, उनीहरूको ध्यान यतातिर आकर्षण हुँदैछ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ।
डाक्टर साहब, यहाँले भनेको मैले सुनिराखेको थिएँ, हाम्रा श्रोता दर्शकले सुनिराख्नु भएको छ। यो भन्दै गर्दा ठ्याक्कै यो प्रभावकारिताको अलिकति कुराकानी गर्न चाहन्छु। जस्तो दीर्घ रोगहरूको, नसर्ने रोगहरूको लागि आयुर्वेदले दिने एउटा विशेष गरी रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने प्रयास, यो भन्दै गर्दा पछिल्लो समयमा दीर्घरोगीहरूको सङ्ख्या अत्याधिक मात्रामा बढेको हामीले पाउँछौँ। यो हुँदै गर्दा चाहिँ विशेषतः आयुर्वेदको चाहिँ अब चाहिँ वास्तवमा खोजी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले दिँदै गर्दा चाहिँ यो दीर्घकालीनको कुरा, दिगो कुरा चाहिँ अब साँच्चीकै जनताले खोजेका छन् कि यो विषयमा कसरी अवेरनेस गर्नुहुन्छ, साँच्चीकै आयुर्वेदमा आउनुहोस् भनेर चाहिँ?
यसो छ सर, अब हामीले आयुर्वेदमा चाहिँ के कुरामा हामी विश्वास गर्छौँ भने रोगहरूको कारण चाहिँ हाम्रो खानपान, हाम्रो जीवनशैली, हाम्रो आचार विचार, यी सबै कुरामा फरक पार्छ। हाम्रो एउटा व्यक्तिलाई दिएको उपचार अर्को व्यक्तिलाई त्यही उपचारले नहुन सक्छ। पुरुषम पुरुषम वीक्ष्य भन्छ। मान्छेको प्रकृति फरक फरक छ, पर्सनलाइज ट्रिटमेन्ट गर्नुपर्छ, मान्छे अनुसारको ट्रिटमेन्ट गर्नुपर्छ। र त्यो व्यक्तिले आजकलको खानपान हेर्नुहोस्, आजकलको जीवनशैली हेर्नुहोस्, हामी कहाँ आजकल 10 बजे सुतेर बिहान 4 बजे 5 बजे उठ्छौँ। हामी 4 बजे सुतेर 11-12 बजे उठ्ने हाम्रो जीवनशैली भइसकेको छ। घरको खानेकुरा नखाने, बाहिरको खानेकुरा खाने, मैदायुक्त खानेकुराहरू खाने, एकदमै सेचुरेटेड खानेकुराहरू खाने, कोलेस्ट्रोल बढाउने खानेकुराहरू, तारेका भुटेका जङ्क फुडहरू, अनि नसा पेय पदार्थहरू, बच्चाहरूले चुरोट खाएको देख्दाखेरि नराम्रो लाग्दैन सर? हो, यो खानपान, यो जीवनशैलीले गर्दा नै यो अहिलेको नसर्ने रोगहरू बढ्नुको कारण यही हो। मुख्य कुरा हाम्रो जीवनशैली, हाम्रो खानपान, यो कारणले बढेको हो। अब यसमा आयुर्वेदले के गर्न सक्छ त भन्दाखेरि आयुर्वेदले मोस्ट भेरी इम्पोर्टेन्ट कुरा चाहिँ आयुर्वेदले चाहिँ हाम्रो जीवनशैली परिवर्तनमा, स्वस्थ जीवनशैली, हाम्रो चाहिँ अस्वस्थ जीवनशैली छ, अस्वस्थ खानपान छ भने यसलाई स्वस्थ कसरी गराउने, के खाँदा चाहिँ ठिक हुन्छ, यो व्यक्तिले के खाने, यो व्यक्तिले के खाने, यो रोगी भएकोले के खाने, अथवा यो रोगै हुन नदिनलाई के खाने, यो प्रकृतिको व्यक्तिले कस्तो खानेकुरा खाने, कस्तो जीवनशैली गर्ने, यी कुराहरूको वर्णन आयुर्वेदमा मजाले वर्णन गरिएको छ। र यो कुरा जब जनतालाई थाहा दिन सकिन्छ, हामीले जनतालाई चाहिँ सुसूचित गर्न सकिन्छ, चाहे टेलिभिजनको मात्रामा होस्, चाहे तपाईँहरूको जस्तो यो मिडियाको युज गरेर होस्, अथवा जनता आफै सचेत भएर डाक्टर थिम गएर मैले के खाने, हामी रोगी भएर मात्रै अस्पताल नजाउँ, म रोगी नै हुन्न, म किन कसरी रोगी नहुने, म निरोगी रहिराख्नको लागि के गर्ने भनेर पनि हामी डाक्टर थिम जाउँ, सल्लाह लिउँ, उसँग परामर्श लिउँ। अनि रोगी नै नभएपछि त गजब भइहाल्यो त। त्यस कारणले हामी चाहिँ हाम्रो मूल उद्देश्य आयुर्वेदको त्यही भएर प्रथम उद्देश्य भनेकै स्वस्थ से स्वास्थ्य रक्षणम, स्वस्थ व्यक्तिलाई कसरी स्वस्थ बनाइराख्ने, अनि बल्ल निरोगी भइहाल्यो, कदम कदम चाहिँ निरोगी भइहाल्यो भने बल्ल आतुरस्य विकार प्रशमनम च भनिन्छ कि रोगी भइहालेछ भने बल्ल रोग ठिक पार्ने। तर मूल उद्देश्य भनेको पहिला रोगी नै हुन नदिने हो।
निकै महत्त्वपूर्ण विषय। डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम खण्डमा छौँ, अझै पनि केही समय छ। अब विशेषतः सरकारी संयन्त्रको अहिले आयुर्वेद क्षेत्रलाई हेर्दा चाहिँ एउटा हिसाबले संरचनाको हिसाबले त करिब करिब अब सबै जिल्लालाई अलिअलि अलिअलि भए पनि फोकस गरेको देखिन्छ, पर्याप्त छैन भनेर गुनासो पनि आइरहेको छ।
हजुर,
यद्यपि यो खालको संयन्त्रलाई चाहिँ अब सरकारले चाहिँ के चाहिँ गरिदियो भने अझै जनमानसमा अवेरनेस गर्न सकिन्छ?
यस्तो छ क्या सर, अब म मेरो आफ्नो सिद्धान्त के छ भने कुनै पनि चिकित्सा पूर्ण हुनको लागि आयुर्वेदमा त वर्णनै गरिएको छ, चिकित्साको चतुष्पाद हुनुपर्छ भन्ने प्रसङ्ग आउँछ क्या। भन्न खोजेको डाक्टर हुनु पर्यो, राम्रो औषधि हुनु पर्यो, बिरामी हुनु पर्यो र सहयोगी स्टाफहरू हुनु पर्यो। अब हाम्रो आयुर्वेदमा के छ, कहीँ जिल्ला आयुर्वेद चाहिँ छ, सानसानो भवन छ, एउटा कोठाबाट ओपिडी उही आयो बिरामी, यसो जाँचे चाहिँ गऱ्यो, औषधि दियो, पठायो, त्यसरी मात्रै आयुर्वेदको पूर्ण चिकित्सा हुँदैन। आयुर्वेदको त कति ठुलो शोधन चिकित्सा छ, वमन, विरेचन, होइन, नस्य, यी यस्ता बस्ती कति कर्महरू छन् जुनलाई हामीले प्रयोग गर्नै सकेको छैन, जसको पूर्ण हामीले लाभ लिनै सकेका छैनौँ। त्यो कति ठाउँमा अस्पताल छन्, डाक्टरै छैन। अब भएको ठाउँमा जहाँ चाहिँ हामीले धेरै सेवा दिनुपर्ने छ त्यहाँ विशेषज्ञ डाक्टर छैन। अब मुख्य कुरा दरबन्दीकै अभाव हो, दोस्रो कुरा बजेटको अभाव हो। बजेट दियो त्यो ठाउँमा ल यो कार्यक्रमहरू गर्नु पऱ्यो, यो तपाईँहरूले चाहिँ यो सामान ल्याउनुहोस्, ल यो सेवा सुरु गर्नुहोस् भनेर सरकारले पनि अलिकति उदात्त चित्त भएर चाहिँ सोच दियो भने लगानी गर्ने 0.2% स्वास्थ्यको समग्र लगानीमा आयुर्वेदमा 1% पनि लगानी नगर्ने, अनि एलोप्याथीको त 100 बेडेड अस्पतालले चाहिँ तिमीहरूले नि गर्नुपर्छ भनेर चाहिँ त्यो बिचरा जिल्ला अस्पताललाई पेलेर त भएन नि त। लगानी गर्नु पऱ्यो, त्यही खालको दरबन्दी सिर्जना गर्नु पऱ्यो, डक्टर्स हुनु पऱ्यो, स्टाफ्स हुनु पऱ्यो। र त्यो भएको
भनेपछि पर्याप्त त हुँदै भएन, तर यो चाहिँ एउटा झारा टाल्ने जस्तो मात्रै भइरहेको छ।
एकदम अहिले त झाडा टार्ने नै भइरहेको छ। बरु करारमा डाक्टरहरू राखेर केही संस्थाहरूले राम्रो गरेका छन्, अलग कुरा हो, नत्र भने 2048 सालको ओएनएम सर्वेमा जे दरबन्दी थियो त्यही दरबन्दीले अहिले चाहिँ यो समयमा आजको यो अवस्थामा त्यही जनशक्तिले म पुऱ्याउँछु भनेर त हुँदैन नि सर।
पछिल्लो दशकमा हेर्ने भने चाहिँ आयुर्वेद पसलहरू विशेष गरी क्लिनिकको रूपमा अथवा चाहिँ अलिकति हस्पिटलको रूपमा पनि खुलेको देखिन्छ हामीले। यो चाहिँ आयुर्वेद क्षेत्रको लागि राम्रो पोजिटिभ नै कुरा छ है।
एक्ज्याक्टली, त्यो त राम्रो हो, जनताको माग भएर बढ्ने त थियो सबै। यो त डिमान्ड एन्ड सप्लाईको कुरा त हो नि, डिमान्ड भएन सप्लाईको लागि खोल्ने हो, त्यस कारणले यो पोजिटिभ कुरा हो। तर म त के भन्छु भने सरकारी संयन्त्र, सरकारी अस्पताल नै स्ट्रङ हुनुपर्छ। किन नेपालको जनसङ्ख्या जति छ, गरिबीको रेखामुनि भएको जनसङ्ख्या नै बढी छ, अफोर्ड गर्न सक्ने जनसङ्ख्या कम छ। त्यो उनीहरूको लागि त सरकारी अस्पतालले बेस्ट हुनु पऱ्यो नि। सरकारी अस्पतालले त्यो सेवा सुविधाहरू कम शुल्कमा रिजनेबल शुल्कमा दिन सक्नु पर्यो। प्राइभेट भनेको त अरू जो एकदमै खर्च गर्न सक्छ उनीहरूको लागि अलग कुरा हो, तर सरकारी संयन्त्रबाटै राम्रो भयो भने डेफिनेटली यसले चाहिँ पिक लिन्छ।
पछिल्लो समयमा यहाँहरू जस्ता व्यक्ति आउनु भएको छ र यो सर्जनको विषयलाई पनि उच्च महत्त्व दिएर अवेरनेस गर्ने कुरामा पनि यहाँले अगाडि सुरुवातमा भन्नुभएको थियो, मैले पनि ठ्याक्कै प्रसङ्ग जोड्दै थिएँ। अब यो चाहिँ विशेष गरी सर्जनको जुन सर्जरीको हिसाबले पनि आयुर्वेदलाई यता जोड्न सकियो भने विभिन्न बिरामीहरूले चाहिँ अब यतातिरको विकल्पमा चाहिँ सही हुनसक्छ भनेर यो ढुक्कै विश्वास गर्ने आधार चाहिँ देखिन्छ।
एक्ज्याक्टली, किनभने अब एउटा प्रसङ्ग जोडिहालेँ, WHOले विश्व स्वास्थ्य सङ्गठनले वैधानिक रूपमा नै क्षारसूत्र चिकित्सा पद्धति भन्ने छ आयुर्वेदको, त्यसलाई चाहिँ यो मलद्वार सम्बन्धी रोगहरूको लागि चाहिँ यसलाई अल्टरनेटिभ चिकित्साको रूपमा उसले स्वीकार गरिसकेको छ। किनभने किन स्वीकार नगरोस्, एलोप्याथी सर्जनले हेर्ने भन्दा बढी केसेस हामीले हेर्छौँ, एलोप्याथी सर्जनले गरेको सर्जरी भन्दा हामीले गर्छौँ, उनले गरेको सर्जरी भन्दा हाम्रो कम रिकरेन्स रेट छ, एकदमै नेग्लिजिबल रिकरेन्स रेट छ, बिरामी चाहिँ ठिक भएका छन्, पुनः पुनः बल्झिने समस्या छैन, बिरामीलाई चाहिँ कम दुखाइका साथ कम खर्चमा गरिरहेका छौँ भनेपछि त बिरामी त डेफिनेटली आकर्षित हुन्छ। एउटा इक्जाम्पल दिएको, यस्ता धेरै विधाहरू छन्, धेरै क्षेत्रहरू छन् जहाँ हामीले एलोप्याथीको साथ साथ लिइकन उनीहरूको भन्दा बेटर गर्न सक्छौँ। मैले एउटा इक्जाम्पल दिएँ, हामी एलोप्याथी चिकित्सासँग म आफू दुश्मन भन्ने हिसाबले, कम्पिटिटरको हिसाबले कुरा गरेको होइन, किनभने हामी एक्लै अर्कालाई परिपूर्ण गर्ने हो। कुनै पनि चिकित्सा विधा आफैमा पूर्ण सफल चिकित्सा विधा हुँदैन, कोही पनि पूर्ण एक्लै सफल हुँदै हुँदैन। त्यस कारणले हामीले गर्न सक्ने क्षमता भएको विषयहरूमा चाहिँ हामीले दिन सकियो, त्यही अनुसार जनताले पायो भने डेफिनेटली राम्रो गर्न सकिन्छ। जनता खुसी भयो, जनता ठिक भयो भने हाम्रो उद्देश्य त उयो जनता ठिक पार्ने उद्देश्य त हो। त्यस कारणले त्यो चाहे आयुर्वेद चिकित्सा होस्, एलोप्याथी होस्, होमियोप्याथी होस्, नेचुरोप्याथी होस्, प्याथीसँग हामीलाई खासै सरोकार भएन, जनता ठिक हुनु पऱ्यो।
डाक्टर साहब, यो सबैले सोध्ने प्रश्न, यो मात्राको हिसाब गर्दै गर्दा विशेष गरी प्याकेजिङ नभएका जुन आयुर्वेद अथवा जडीबुटीका कुराहरू छन् र प्याकेजिङ भएका बजारमा आएका पनि यो मात्रा मिलाउन जानेन भने चाहिँ यसले धेरै साइड इफेक्ट गर्ने कुरा त भएन, यद्यपि त्यसले भने जस्तो काम गर्दैन भन्ने कुरा पनि आउँछ अथवा साइड इफेक्ट पनि गर्न सक्छ।
गर्न सक्छ यो हजुरको टिभी टेलिभिजनबाट म के चाहिँ रिक्वेस्ट गर्न सक्छु चाहन्छु भने जनसमुदायलाई आयुर्वेद औषधिको पनि साइड इफेक्ट हुन्छ, मात्रा नमिलाइकन प्रयोग गर्यो, हजुरलाई ग्यास्ट्राइटिस भएको छ, टाउको दुख्ने औषधि खायो भने त त्यसको त असर हुन्छ त।
यो कुरालाई चाहिँ
त्यस कारणले आयुर्वेद औषधि भातै त हजुरले धेरै खानुभयो भने पेट असर कति गाह्रो हुन्छ, हामीले पानी नै बढी खाए त बान्ता होला जस्तो हुन्छ भने औषधि हो गाँठे त्यो त औषधिले त डेफिनेटली असर गर्छ, राम्रो असर गर्छ भने त सही डोजमा नपुगे, सही रोगमा नपुगे त त्यसले त प्रति असर पनि त गर्छ। त्यस कारणले साइड इफेक्ट हो मिनिमल हुन्छ, एकदमै कम हुन्छ, कति ठाउँमा नगन्ने होला, तर कति मिनरल रसौषधिहरू छन् तिनीहरूको एकदमै कडा असर हुन्छ राम्रोसँग प्रयोग नगरे। त्यस कारणले हामीले त्यसै कारणले ओभर the counter क्लिनिकमा गएर यसो हेरेर यो ल्याउनुहोस् न भन्ने हिसाबले, अथवा अर्को एउटा पनि एउटा प्रसङ्ग जोड्न चाहेँ, मोबाइलमा अनलाइनमा आएको फल्नो खायो भने त 3 महिनामा सुगर ठिक, फल्नो गरेर पाइल्स निवारक तेल, यस्ता भ्रमको पछाडि नलाग्नुहोस्। किनभने एउटा तेल लाएर सबै पाइल्स ठिक हुन्थ्यो भने डाक्टरको के काम हुन्थ्यो, यत्रो अस्पताल खुल्दै खुल्दैनन्। हजुर, हामीले चाहिँ जनता पनि अलिकति जागरुक हुन जरुरी छ कि उपभोक्ता पनि जागरुक हुन जरुरी छ र डाक्टरलाई देखाएर, डाक्टरको प्रेसक्रिप्सन गराएर, राम्रोसँग जाँच गरेर, रोगको राम्रोसँग पहिचान गरेर मात्रै औषधि लिनुहोला, चाहे त्यो आयुर्वेदिक होस्, एलोप्याथी होस् अथवा जुनसुकै प्याथीको होस्।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी पनि छौँ। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ?
अब पछिल्लो प्रसङ्गमा मैले जोड्न चाहेँ, सकेसम्म जुन रोग हो तपाईँको त्यो विज्ञ डाक्टरलाई देखाउनुहोस्, चाहे छालाको समस्या छ भने छालाको विशेषज्ञ डाक्टरलाई देखाउनुहोस्, पाइन्छ भने मिलेसम्म सम्भव भएछ। अब सर्जरी गर्नुपर्ने छ, सर्जरीको सर्जनलाई देखाउनुहोस्, किनभने सबै डाक्टरले सबै कुरा जान्दैनन् कि। त्यस कारणले जसले जे विज्ञता हो त्यही विज्ञता अनुसार तपाईँहरूले चेक गराउनुहोस् र जहाँ पाए त्यहीँ प्रचार गरिएको, युट्युबमा प्रचार गरिएको भरमा, फेसबुकमा प्रचार गरिएको भरमा औषधि कृपया सेवन नगर्नुहोस्। र हाम्रो शरीर चाहिँ एकदमै यो भगवान्ले दिएको कति तपस्याले पाएको शरीर हो, यसको चाहिँ सही सदुपयोग गरौँ, यसको दुरुपयोग नगरौँ।
हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण समयमा सन्दर्भ दिएर दिनुभयो, हामी धेरै आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग डाक्टर मदन भण्डारी हुनुहुन्थ्यो। विशेष गरी आज हामीले आयुर्वेद सर्जनका कुराहरू र आयुर्वेदका उपचारका विशेषता, महत्त्व र हामीले यसका मात्राका कुराहरू लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै हाम्रो एकपटक पाएको जीवनलाई हामी स्वस्थ राखौँ, हराभरा बनाऊँ, फलाउँ फुलाउँ भन्ने खालको सन्देशसँगै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामीले पक्कै पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत निःशुल्क रूपमा तीव्र गतिमा पुर्याउने काममा प्रतिबद्ध नै रहेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।